नेपालमै बनेको गाडी जसमा प्रधानमन्त्री पनि चढ्थे, सुन्दा अनौठो लाग्छ, तर सत्य कुरा यही हो। विदेशी कम्पनीसँग प्रतिस्पर्धा गर्न योग्य मोटर्स कम्पनी नेपालमै थियो, जुन सरकारको सानो निर्णयका कारण बन्द भयो। आज हामी कुरा गर्दैछौँ हुलास मोटर्सको। सर्वप्रथम त हुलास मोटर्सको सानो इतिहास बुझौँ। संस्थापक सुरेन्द्र गोल्छा, एग्रिकल्चर इक्विपमेन्ट बनाउन खोलिएको कम्पनी, जसमा उनका आफन्त दाजुको एडभाइसमा गाडी बनाउने निर्णय गर्छन्। जान्छन् भारत, केही गाडी कम्पनीको अवलोकनपछि फर्कन्छन् नेपाल, बनाउँछन् गाडी जसमा न लाइट थियो न त डेभलप इन्जिन, हातले घुमाएर स्टार्ट गर्नुपर्ने। यो गाडीको नाम थियो पावर कार्ट। यसबाट सिकेका केही कुराहरूको सुधार गर्दै बनाइयो अर्को गाडी शेर्पा। तर यो गाडीको पम्प इन्जिन सुरेन्द्र गोल्छालाई मन परेन र चाइना गएर रिक्वायरमेन्ट अनुसारको इन्जिन खोजे। इन्जिनसँगै अपडेट पनि हुँदै गए गाडीमा। 200 जति शेर्पा मोडलका गाडीपछि मुस्ताङ मोडलको गाडी बन्न थाले। यो गाडीमा सुरेन्द्र गोल्छाको थिम के थियो भने नर्मल मान्छे यो गाडीमा चढ्न सक्दैनन्, सो पहाडी इलाकामा यो गाडी चलोस् जहाँ अरू गाडीले चलाउने आँटै गर्न नसकोस्। यसरी बनेको थियो मुस्ताङ गाडी। त्यति बेला एउटा आहान थियो, अगाडि अगाडि डोजर, पछाडि पछाडि मुस्ताङ गाडी। यसबाट के प्रश्न हुन्छ भने मुस्ताङ गाडीको त्यति बेलाको क्रेज कस्तो थियो भन्ने। यसपछिको एउटा प्रसङ्ग जसले हुलास मोटर्सको उचाइ बढायो। प्रधानमन्त्रीका पिएको फोन आउँछ सुरेन्द्र गोल्छालाई। एक हप्तामा प्रधानमन्त्री चढ्न योग्य गाडी चाहिएको फोनपछि पोखरा पठाइसकेको गाडी रिटर्न गरी थप डेभलप गरी तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईलाई पठाइन्छ। मुस्ताङको सक्सेससँगै एउटा नराम्रो निर्णय सरकारबाट हुन्छ, त्यो हो युरो 3। युरो 3 के हो बुझौँ। युरो 3 सवारी प्रदूषण मापदण्ड 2069 हो, जसअनुसार युरो 3 मापदण्ड पुरा नगरेका सवारी साधनहरू उत्पादन र प्रयोग गर्न पाइँदैन। उक्त मापदण्डमा carbon monoxide, hydrocarbon, nitrogen oxide, PM र धुवाँ उत्सर्जनको मात्रालाई तोकी सवारी साधनको वायु प्रदूषणको मात्रालाई न्यून बनाउन खोजिएको देखिन्छ। हुलास मोटर्सले यो काम गर्न नसक्ने भने होइन। सुरेन्द्र गोल्छाले वातावरण मन्त्रालयसँग कुरा गर्दै उक्त मापदण्डमा गाडी उत्पादन गर्न 2 देखि 3 वर्ष समय मागेका थिए, तर उनको मागबारे वातावरण मन्त्रालय र यातायात मन्त्रालय चुप बस्यो, कुनै निर्णय गरेन, बरु समय दिन नसक्ने ठाडो आदेश दियो।
युरो 3को मापदण्डमा गाडी बनाउनु पर्यो। म गएँ त्यहाँ, हाम्रो वातावरण मन्त्रालय, उहाँसित कुरा हुँदाखेरि मैले भने युरो 3 बनाउन धेरै ठुलो कुरा होइन, तर मलाई टाइम चाहिन्छ। मलाई युरो 3 बनाउनको लागि कमसेकम 2 देखि 3 वर्ष चाहिन्छ। उहाँले भन्यो होइन, हामी दिन सक्दैनौँ। तर उहाँले स्ट्रेट फरवर्ड, तपाईँले नियम मिचेर काम गर्न सकिन्छ।
त्यो समयमा कुल पुँजी 2.75 करोड भएको हुलास मोटर्समा 200 देखि 250 जना कामदार काम गरिरहेका थिए। विक्रमसम्म 2056 सालदेखि व्यापारिक उत्पादन गरिरहेको हुलास मोटर्सले वार्षिक 160वटा जति मुस्ताङ गाडी उत्पादन गर्ने लक्ष्य लिएर काम गरिरहेको थियो। अध्यक्ष तथा महाप्रबन्धक जस्ता पद बिक्री गरेर पैसाको चलखेल गर्ने सरकारलाई स्वदेशी उत्पादनप्रति कुनै चासो छैन। हाल पनि मुस्ताङ गाडी लगभग 1200 देखि 1300वटा जति गुडिरहेका छन्। आयात घटाएर निर्यात बढाउने सरकारको निर्णय त हुन्छ, तर आयातलाई प्रायोरिटी दिएर उत्पादन बन्द गरेको सरकारको यो फर्स्ट निर्णय भने होइन। इटा टाइल कारखाना लिमिटेड, भिरकुटी कागज कारखाना, गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना, जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, नेपाल औषधि लिमिटेड जस्ता महत्त्वपूर्ण उद्योग सरकारकै कारण बन्द भएका छन्। अत्याधिक व्यापार घाटा बेहोरिरहेको नेपाल के लोकतन्त्र र संविधानवादकै पछि लाग्दा नेताहरूबाटै पटक पटक गलत निर्णयको शिकार हुनुपर्ने हो? आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा म विनोद खनाल ओझेल पर्छु। नमस्ते।